रातको करिब 12 बजेको थियो। काठमाडौँबाट भक्तपुरतर्फ जाने हाइवे सुनसान थियो। हल्का कुहिरोले सडक ढाकेको थियो र चिसो हावाले झन डरलाग्दो वातावरण बनाइरहेको थियो। रोहन आफ्नो बाइकमा घर फर्किरहेको थियो। उसले हेडफोन लगाएको थियो, तर अचानक बाइक आफै बिस्तारै स्लो हुन थाल्यो। उसले एक्सेलेरेटर घुमायो, तर बाइक रोकियो। के भयो यार, उसले डराउँदै वरिपरि हेऱ्यो। सडकको छेउमा एउटा पुरानो पिपलको रुख थियो। त्यहाँ एकजना सेतो कपडा लगाएकी महिला टाउको झुकाएर उभिएकी थिइन्। रोहनले सोचे, सायद कसैलाई मद्दत चाहिएको होला। ऊ बिस्तारै नजिक गयो। दिदी, ठिक हुनुहुन्छ? महिलाले केही भनिनन्। अचानक उनले बिस्तारै टाउको उठाइन्। उनको आँखा पुरै कालो थियो र अनुहार रगतले भरिएको। रोहनको शरीर काँप्न थाल्यो। त्यही बेला महिलाले एकदमै डरलाग्दो स्वरमा भनिन्, मलाई घर पुर्याइदेऊ। रोहन डरले बाइक स्टार्ट गर्न खोज्न थाल्यो, तर बाइक स्टार्ट भएन। महिला बिस्तारै उसको नजिक आउन थालिन्। टक टक टक। उनको खुट्टा उल्टो थियो। रोहन चिच्यायो। अचानक बाइक आफै स्टार्ट भयो। ऊ तीव्र गतिमा भाग्न थाल्यो, तर रियर भ्यू मिररमा उसले जे देख्यो त्यसले उसको सास रोकियो। ती महिला बाइकको पछाडि बसेकी थिइन्। उनको अनुहार रोहनको कान नजिक थियो। किन भागेको, उनले फुसफुसाइन्। अचानक बाइक अनियन्त्रित भएर पल्टियो। भोलिपल्ट बिहान भक्तपुर हाइवेमा मानिसहरूले एउटा दुर्घटनाग्रस्त बाइक भेट्टाए, तर रोहन कहिल्यै भेटिएन। आज पनि राति 12 बजेपछि त्यो हाइवे पार गर्नेहरूले एउटा सेतो कपडा लगाएकी महिला लिफ्ट माग्दै उभिएको देख्ने गर्छन्।